यो चाहिँ विक्रम सम्वत 1997-98 साल वरिपरिको घटना हुन सक्छ। धेरै वर्ष अगाडि यो धनकुटा जिल्लाको राजारानी गाउँपालिका अन्तर्गत वडा नम्बर 6 को एउटा कटवाल गाउँ छेउमा प्रसिद्ध दुनियाँलाई थाहा भएकै कुरा हो, पावर मावरक भनेको राजारानी पोखरी रहेको थिएछ। यो विक्रम सम्वतको 2015 सालसम्म यो दुवै पोखरीहरू चाहिँ प्राकृतिक अस्तित्वमा थियो भन्ने पाइन्छ अहिलेको खोज अनुसन्धानले। अनि महागुरु फाल्गुनन्द चाहिँ त्यतिखेर त्यहाँ प्रेमबहादुर माबुहाङ भन्ने महागुरुको भक्त हुनुहुन्थ्यो एकजना, जो लेखक पनि हुनुहुन्थ्यो, नामोत जमिनदार पनि हुनुहुन्थ्यो। उहाँ जानुहुँदा चाहिँ महागुरु जानुहुँदाखेरि चाहिँ अब महागुरु जहाँ जानुहुन्छ त्यहाँ त अब लधुङसेमी सेवा लगाउने, होमादि लगाउने, सेवा गर्ने, ज्ञान ध्यानको कुराहरू, सेवाकन उपदेशको कुराहरू हुने। अनि त्यसो हुँदाखेरि चाहिँ मावरकबाट रानी पोखरीबाट चाहिँ एउटा महागुरु सेवा लगाउँदा एउटा आवाज आइबस्थ्यो अरे। आवाज चाहिँ नानी रुएको जस्तो। अनि महागुरुले विचार गर्नुहुन्छ, अरू चेला बुलाहरू छन् तिनीहरूले सबैले विचार गर्छन् त्यो चाहिँ पोखरीभित्रैबाट नानी रुएको आवाज आइरहन्छ अरे। अनि अब यो के को आवाज हो भन्ने चेला बुलालाई लाग्यो। अब सर्वज्ञानी महागुरुलाई त थाहा भएकै कुरा हो। वास्तवमा चाहिँ के रहेछ भन्दाखेरि पहिला पहिला पुरानो पुर्खाहरूले चाहिँ के गर्थेछ भन्दाखेरि त्यो राजारानी पोखरी चाहिँ एउटा काठमाडौँ भ्याली जस्तै छ। अब यहाँहरूले धेरैलाई त थाहा पनि होला, कसैलाई थाहा नहोला। त्यो पानी ढलाउ माथि राजारानी पोखरीको माथिको पानी ढलाउभन्दा भित्र चाहिँ पिसाब गर्न थुक्न समेत नपाइने नियम थियो अरे पहिला पहिला। पछाडि पछाडि अब त्यस्तो धार्मिक विश्वासहरू चाहिँ हट्दै गएपछि चाहिँ पानी ढलाउभन्दा भित्र जहाँबाट बगेर आएको फोहोर मैलाहरू चाहिँ पोखरीमा समेत पस्ने स्थिति बन्दै गयो। सुँगुर खोरहरू, मान्छेको मलमूत्रहरू समेत पोखरीमा पानी ढलाउभन्दा भित्र पस्ने परिस्थितिहरू सिर्जना हुँदै गएपछि पोखरीमा जुठो पर्दै गएको स्थिति रहेछ त्यति बेला। त्योभन्दा अगाडि चाहिँ गोठला गर्दा पनि मान्छेहरूले त्यहाँ कुनै काम गर्नु पर्दा पनि, पिसाब गर्नु पर्दा पनि बाँसको ढुङ्ग्रो बोकेर हिँड्थ्यो अरे। अनि पिसाब पानी ढलाउभित्र नै गरे पनि विसर्जन चाहिँ त्यो ढुङ्ग्रो बोकेर पानी ढलाउ डाँडाभन्दा बाहिर विसर्जन गर्नुपर्ने नियमहरू थियो अरे। पछि त्यो भङ्ग हुँदै आएपछि त्यस्तो जुठो हुँदै जाँदाको स्थितिमा चाहिँ त्यस्तरी त्यहाँको युमा माङ चाहिँ महागुरु त्यहाँ पुग्नु हुँदाखेरि चाहिँ गुहार माग्दो रहेछ अनि नानी जस्तो रुँदो रहेछ। अनि त्यो रातभरि नानी जस्तो रुएको आवाज आएपछि भोलिपल्ट चाहिँ महागुरु र उहाँको चेलाहरूले लाधुङसेमी उठाएर यसो विचार गर्नुभयो अरे गुरुले। अनि अब हामीले लामो लामो श्वास तानेर 3 पटक ओम भन्ने माङ सेवा गर्ने चलन छ, तर त्यो दिन चाहिँ महागुरुले 7 पटक सेवा लामो लामो श्वास तानेर सेवा गर्नु भन्ने महागुरुले चाहिँ आफ्ना चेलाहरूलाई निर्देशन दिनुभयो अरे। अनि घुँडा धसेर उहाँहरूले लामो लामो श्वास तानेर ओम ओम भन्दै 7 पटक गर्दा त अब त्यो त मिनेटको हिसाबले पनि अब 4-5 मिनटसम्म जान्छ होला, त्यसरी गरियो, लामो लामो श्वास तानेर गरियो। ठ्याक्कै त्यही स्थितिमा चाहिँ महागुरु पानीभित्र पस्नुभएछ रानी पोखरीमा अनि मावरकभित्र। त्यहाँ पसेपछि महागुरु त अब जामा लाउने, जामाको फेरोमा चाहिँ एउटा देवशिला, त्यो विचित्रको देवशिला छ। अनि त्यो चाहिँ जामाको, आफूले लाउनु भएको जामाको फेरोमा निकाल्दै पोखरी बाहिर निकाल्दै गर्दाखेरि चाहिँ पानी चुहिराखेको थियो अरे त्यो चेलाबुलाहरूको दृश्यमा। अनि त्यो त अब अन्दाजे 5-6 केजी कतिको देवशिला विशेष प्रकारको छ। अनि त्यो चाहिँ त्यतिखेर चाहिँ महागुरुको साथमा चाहिँ जितबहादुर तुम्बापो अहिले यो लब्रेकुटीको माथिल्लो पुरानो मन्दिरको पुजारी हुनुहुन्थेछ एकजना। अनि उहाँ र एकजना साथीलाई लिएर यो चाहिँ अहिलेको चिलीनारा युमा माङहिम अर्थात् सत्रथुङ्गोसरी मन्दिरमा लगेर राख्नु भन्नुभएपछि चाहिँ उहाँहरूले चाहिँ त्यहाँ ल्याएर राख्नुभएको शिला छ। अब त्यस पछाडि चाहिँ राजारानी पोखरी सुक्दै गएको सुक्दै गएको अहिले त अब दुनियाँलाई थाहा छ, सुकिराखेको अवस्था र अब कृत्रिम रूपले पानी बारेर थुनेर अब अहिले पोखरी बनाइरहेको स्थिति छ। अनि त्यो राजारानी मावरको देवशिला चाहिँ त्यसरी उद्धार गरेर महागुरुले लब्रेकुटीमा ल्याएर अहिले राख्नु भएको छ। यसको कथा कहानी यति नै। यो चाहिँ विक्रम सम्वत 1997-98 साल वरिपरिको घटना हुन सक्छ। धेरै वर्ष अगाडि यो धनकुटा जिल्लाको राजारानी गाउँपालिका अन्तर्गत वडा नम्बर 6 को एउटा कटवाल गाउँ छेउमा प्रसिद्ध दुनियाँलाई थाहा भएकै कुरा हो, पावर मावरक भनेको राजारानी पोखरी रहेको थिएछ। यो विक्रम सम्वतको 2015 सालसम्म यो दुवै पोखरीहरू चाहिँ प्राकृतिक अस्तित्वमा थियो भन्ने पाइन्छ अहिलेको खोज अनुसन्धानले। अनि महागुरु फाल्गुनन्द चाहिँ त्यतिखेर त्यहाँ प्रेम बहादुर माबुहाङ भन्ने महागुरुको भक्त हुनुहुन्थ्यो एकजना, जो लेखक पनि हुनुहुन्थ्यो, नामत जमिनदार पनि हुनुहुन्थ्यो। उहाँ जानुहुँदा चाहिँ महागुरु जानुहुँदाखेरि चाहिँ अब महागुरु जहाँ जानुहुन्छ त्यहाँ त अब लधुङसेमी सेवा लगाउने, होमादि लगाउने, सेवा गर्ने, ज्ञान ध्यानको कुराहरू, सेवाकन उपदेशको कुराहरू हुने। अनि त्यसो हुँदाखेरि चाहिँ मावरकबाट रानी पोखरीबाट चाहिँ एउटा महागुरु सेवा लगाउँदा एउटा आवाज आइबस्थ्यो अरे। आवाज चाहिँ नानी रुएको जस्तो। अनि महागुरुले विचार गर्नुहुन्छ, अरू चेला बुलाहरू छन्, तिनीहरूले सबैले विचार गर्छन् त्यो चाहिँ पोखरीभित्रैबाट नानी रुएको आवाज आइरहन्छ अरे। अनि अब यो के को आवाज हो भन्ने चेला बुलालाई लाग्यो। अब सर्वज्ञानी महागुरुलाई त थाहा भएकै कुरा हो। वास्तवमा चाहिँ के रहेछ भन्दाखेरि पहिला पहिला पुरानो पुर्खाहरूले चाहिँ के गर्थेछ भन्दाखेरि त्यो राजारानी पोखरी चाहिँ एउटा काठमाडौँ भ्याली जस्तै छ। अब यहाँहरूले धेरैलाई त थाहा पनि होला, कसैले थाहा नहोला। त्यो पानी ढलाउ माथि राजारानी पोखरीको माथिको पानी ढलाउभन्दा भित्र चाहिँ पिसाब गर्न थुक्न समेत नपाइने नियम थियो अरे पहिला पहिला। पछाडि पछाडि अब त्यस्तो धार्मिक विश्वासहरू चाहिँ हट्दै गएपछि चाहिँ पानी ढलाउभन्दा भित्र जहाँबाट बगेर आएको फोहोर मैलाहरू चाहिँ पोखरीमा समेत पस्ने स्थिति बन्दै गयो। सुँगुर खोरहरू, मान्छेको मलमूत्रहरू समेत पोखरीमा पानी ढलाउभन्दा भित्र पस्ने परिस्थितिहरू सिर्जना हुँदै गएपछि पोखरीमा जुठो पर्दै गएको स्थिति रहेछ त्यति बेला। त्योभन्दा अगाडि चाहिँ गोठला गर्दा पनि मान्छेहरूले त्यहाँ कुनै काम गर्नु पर्दा पनि, पिसाब गर्नु पर्दा पनि बाँसको ढुङ्ग्रो बोकेर हिँड्थ्यो अरे। अनि पिसाब पानी ढलाउभित्र नै गरे पनि विसर्जन चाहिँ त्यो ढुङ्ग्रो बोकेर पानी ढलाउ डाँडाभन्दा बाहिर विसर्जन गर्नुपर्ने नियमहरू थियो अरे। पछि त्यो भङ्ग हुँदै आएपछि त्यस्तो जुठो हुँदै जाँदाको स्थितिमा चाहिँ त्यस्तरी त्यहाँको युमा माङ चाहिँ महागुरु त्यहाँ पुग्नु हुँदाखेरि चाहिँ गुहार माग्दो रहेछ अनि नानी जस्तो रुँदो रहेछ। अनि त्यो रातभरि नानी जस्तो रुएको आवाज आएपछि भोलिपल्ट चाहिँ महागुरु र उहाँको चेलाहरूले लाधुङसेमी उठाएर यसो विचार गर्नुभयो अरे गुरुले। अनि अब हामीले लामो लामो श्वास तानेर 3 पटक ओम भन्ने माङ सेवा गर्ने चलन छ, तर त्यो दिन चाहिँ महागुरुले 7 पटक सेवा लामो लामो श्वास तानेर सेवा गर्नु भन्ने महागुरुले चाहिँ आफ्ना चेलाहरूलाई निर्देशन दिनुभयो अरे। अनि घुँडा धसेर उहाँहरूले लामो लामो श्वास तानेर ओम ओम भन्दै 7 पटक गर्दा त अब त्यो त मिनेटको हिसाबले पनि अब 4-5 मिनटसम्म जान्छ होला, त्यसरी गरियो, लामो लामो श्वास तानेर गरियो। ठ्याक्कै त्यही स्थितिमा चाहिँ महागुरु पानीभित्र पस्नुभएछ रानी पोखरीमा अनि मावरकभित्र। त्यहाँ पसेपछि महागुरु त अब जामा लाउने, जामाको फेरोमा चाहिँ एउटा देवशिला, त्यो विचित्रको देवशिला छ। अनि त्यो चाहिँ जामाको, आफूले लाउनु भएको जामाको फेरोमा निकाल्दै, पोखरी बाहिर निकाल्दै गर्दाखेरि चाहिँ पानी चुहिराखेको थियो अरे त्यो चेलाबुलाहरूको दृश्यमा। अनि त्यो त अब अन्दाजे 5-6 केजी कतिको देवशिला विशेष प्रकारको छ। अनि त्यो चाहिँ त्यतिखेर चाहिँ महागुरुको साथमा चाहिँ जितबहादुर तुम्बापो, अहिले यो लभरेकुटीको माथिल्लो पुरानो मन्दिरको पुजारी हुनुहुन्थेछ एकजना। अनि उहाँ र एकजना साथीलाई लिएर यो चाहिँ अहिलेको चिलीनारा युमा माङहिम अर्थात् सत्रथुमगोस्वारी मन्दिरमा लगेर राख्नु भन्नुभएपछि चाहिँ उहाँहरूले चाहिँ त्यहाँ ल्याएर राख्नुभएको शिला छ। अब त्यस पछाडि चाहिँ राजारानी पोखरी सुक्दै गएको सुक्दै गएको अहिले त अब दुनियाँलाई थाहा छ, सुकिराखेको अवस्था र अब कृत्रिम रूपले पानी बारेर थुनेर अब अहिले पोखरी बनाइरहेको स्थिति छ। अनि त्यो राजारानी मावरको देवशिला चाहिँ त्यसरी उद्धार गरेर महागुरुले लभरेकुटीमा ल्याएर अहिले राख्नु भएको छ। यसको कथा कहानी यति नै।